धन्यवाद यस कार्यक्रमको उद्घोषिका बहिनीलाई। यो साङ्गीतिक कार्यक्रम पूर्वी स्टार यो साङ्गीतिक प्रतियोगिताको संयोजकज्यू, उहाँको टिममा आबद्ध सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमलाई सफल बनाउनका लागि निर्णायकको भूमिकामा रहनुहुने निर्णायकज्यूहरू, प्रतियोगी भाइ बहिनीहरू, साथै यो कार्यक्रमलाई सफल भव्य बनाउनका लागि चाहिँ नि उपस्थित हुनुभएका हाम्रा राष्ट्रिय अत्यन्तै धेरै लोकप्रिय, उहाँको स्वरको फ्यान हामी सबैजना हो, हाम्रो प्रमोद खरेलज्यू, हाम्रो चाहिँ नि यो कार्यक्रमलाई जीवन्त बनाउनका लागि लाइभ इन्स्ट्रुमेन्ट्समा हुनुहुने सम्पूर्ण वाद्यवादक सरहरू, यो कार्यक्रमलाई साउन्ड सिस्टम प्रबन्ध गरेर सहयोग गर्नुहुने सुन्दर साउन्ड, यो कार्यक्रमलाई विश्व सामु प्रस्तुत गरिरहनुहुने सम्पूर्ण मिडियाकर्मी, साथै यो कार्यक्रमलाई सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, व्यवस्थापनमा सहयोग गर्नुहुने भोलुन्टियर्स, सुरक्षाकर्मी सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद सहितको अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। यो अत्यन्तै ऐतिहासिक कार्यक्रम धरानमा भएको छ। म पनि बन्न नसकेको गायक, बन्न नसकेको कलाकार हो, होइन? एकछिन लास्टमा त गाइहाल्छु नि, तपाईँहरूले भन्नै पर्दैन, होइन है? त्यसले गर्दाखेरि म पनि गायक बन्न खोज्थेँ एक समयमा, है। अब सङ्गीत सिकेको होइन, सुर पनि थाहा थिएन, ताल पनि थाहा थिएन, त्यतिकै रहर हुँदो रहेछ एक जमानामा। फेरि खोटाङको चिसो पानी खाएर जन्मेको राजेशपालको गाउँको मान्छे क्या म पनि। भन्नुको मतलब मैले पनि गीत सङ्गीतलाई अत्यन्तै धेरै मन पराउने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि हिजो आज पनि माथि तलामाथि एउटा थोत्रे गिटार छ, त्यो भेट्ने बित्तिकै कर्ड्स पनि त्यति थाहा छैन, जे होस् गाउँछु, हिट पनि हुन्छ हौ, फेरि फेसबुकमा हिट हुन्छ क्या, बजारमा त हुँदैन। त्यो अर्थमा म पनि अत्यन्तै धेरै गीत सङ्गीतलाई माया गर्ने र मन पराउने मान्छे हुँ। र आज यो जुन प्रतियोगिता यहाँहरूले धरानमा गर्नुभयो, यस्तो प्रतियोगिताको लागि भनेर हामीले बजेट बनाएको छैनौँ है। नगरपालिकाको सानो बजेट छ, के गर्ने के नगर्ने, आँखाले यसरी हेरेर 360 डिग्रीमा जे जे देखिन्छ त्यो सबै विषयवस्तु, बाटो, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, यो त्यो दुनियाँभरको शीर्षकमा हामीले पैसा खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूका लागि भनेर हामीले बजेट बनाएका छैनौँ। तर म यो आउँदो बजेटमा चाहिँ यस्तो कार्यक्रमको लागि पनि केही पैसा छुट्याउँछु है। किनभने हामीले विकास भन्ने बित्तिकै चाहिँ बाटो मात्रै देख्यौँ क्या, ठुलो बाटो हुनुपर्ने, चिल्लो हुनुपर्ने, होइन? 2 लेनकोले पुगेन 4 लेन बनाउनु पर्ने, 4 लेनको पनि 6 लेन बनाउनु पर्ने, 10 लेन बनाउनु पर्ने, सुरुङ खन्नु पर्ने, त्यही मात्रै हो त विकास है। त्यो मात्रै त विकास त होइन। विकास भनेको त हाम्रो कला पनि होला नि त, साहित्य पनि होला। यो कुरालाई मैले चाहिँ बुझेको छु, तर म एक्लैले बुझेर मात्रै पनि नहुने रहेछ त्यहाँ क्या, हामी त थुप्रैजना छौँ। त्यही पनि जेसुकै होस् मैले बुझेपछि बुझेँ, यसपालि बजेटमा चाहिँ केही होइन हामी सम्बोधन गर्छौँ। अब अर्को साल सिजन 2 हुन्छ होला, होइन, 3 यसरी जान्छ होला। म शुभकामना दिन चाहन्छु प्रत्येक साल यो कार्यक्रम हुँदै जाओस्। कुनै पनि कार्यक्रम गर्नलाई अत्यन्तै धेरै खर्च हुन्छ, अत्यन्तै धेरै मेहनत लाग्छ। यहाँ हामीले देख्दाखेरि यसो चाहिँ एकछिन रमाइलो गरियो, है भन्ने मात्रै। तर यो यति कार्यक्रम गर्नका लागि अहोरात्र नसुती नसुती तपाईँहरू खटिराख्नु भएको छ। म यो कार्यक्रमको डाइरेक्टर, यो कार्यक्रमको संयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न तरिकाले आर्थिक, भौतिक, नैतिक हिसाबले सहयोग गर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। र जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धरानलाई चुनेर यो कार्यक्रम गर्नुभयो, यसको लागि पनि धन्यवाद छ। म जजहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो कुशल थलङ, उहाँलाई मैले धेरै लामो समयदेखि चिन्दछु, एक प्रकारको मेरो साथी पनि हुनुहुन्छ उहाँ। अत्यन्तै सुन्दर मेलोडियस होइन आवाजको धनी उहाँ, जति प्रशंसा गर्दा पनि कमै हुन्छ। सुनिता थेगिम गीत चाहिँ थुप्रो मैले सुनेको, मान्छे चिनेको थिइनँ। यो इलामको चुनावले चिन्ने मौका पाएँ। डकेन्द्र दाई हाम्रो उम्मेदवारको छोरी हुनुहुँदो रहेछ होइन। स्वर चाहिँ अत्यन्तै राम्रो, भर्खरको हुनुहुन्छ, यहाँ आउँदा पनि कुद्दै आउनुभयो, बच्चै हुनुहुन्छ है। तर उहाँको स्वरको क्वालिटी त्यो देख्दाखेरि उहाँको भविष्य भनेको अत्यन्तै धेरै माथिसम्म जान सक्नुहुन्छ। म शुभकामना दिन चाहन्छु हाम्रो नानीलाई होइन। तपाईँको एकदमै माथिसम्मको तपाईँको चाहिँ उचाइ हुनेछ भन्ने विश्वास पनि लिएको छु। अब हाम्रो खगेन्द्र दाई, उहाँको त के कुरा गर्ने, उहाँको गीत कति सुन्यो सुन्यो है। चुङबा दोबाना भन्ने गीतदेखि लिएर हरेक पूर्वको लोकगीतहरू जति सबै उहाँको हो भन्दा पनि हुन्छ। त्यसो भन्दा फेरि शम्भु दाईले मलाई मुद्दा लाउनु भयो भने के गर्ने होइन। जे होस् होइन, उता ताप्लेजुङतिरको त्यो भेगको लोकगीतको चाहिँ नै उहाँ एउटा हस्ती नै हुनुहुन्छ। उहाँको गीत सुनेर धेरै मान्छेहरूले मनोरञ्जन लिनुभएको छ। र गीत भनेको मनोरञ्जन मात्रै चाहिँ हो जस्तो मलाई लाग्दैन। हुन त म यो गीत सङ्गीतको बारेमा त्यत्रो ठुलो जानकार मान्छे चाहिँ होइन। त्यो गीतले हाम्रो कथा व्यथा, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृतिलाई पनि बोकेको हुन्छ। उहाँले अघि भर्खर एकदम डुबेर गीत गाउँदै हुनुहुन्थ्यो, आँखा चिम गरेर होइन। त्यो कोसीको छाल, के कतिको छाल, त्यो कुराहरू पनि उहाँले ल्याउँदै हुनुहुन्थ्यो। ती कुराहरूले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ पूर्वको लोकगीतलाई जीवन्त राख्नुभएको छ। उहाँलाई हार्दिक सलाम छ। ताली बजाएर हाम्रो जजहरूलाई धन्यवाद दियौँ हामीले। अब अलिकति म यता हाम्रो प्रमोद सरकोमा आएँ। उहाँ भनेको त अब उहाँको बारेमा त के भन्नु होइन, भन्ने ठाउँै छैन। भोइस अफ नेपाल जस्तो एउटा रियालिटी सोको the biggest so भन्छु म त है, नेपालको त्यस्तोको चाहिँ नि जज हुनुहुन्छ।
रेकर्ड गरेको गीत हो, तर यो बजारमा आएन, अलिकति जङ्गलमा आयो।
गीत सङ्गीत उहाँहरू जस्ता हस्तीहरूले गर्दाखेरि आज नेपालीले पहिला पहिला क्या म अलिक फुच्चे हुँदाखेरि खालि हिन्दी गीतहरू आउँथ्यो, हिन्दी गीतमा नाच्नुपर्ने, हिन्दी गीत गाउनुपर्ने।
साँच्चै नै हुन्न झुटा मनका कुरा बोली झुटा भए पनि, होइन, बोलीले हामीले ढाँटे पनि, है, ओठले ढाँटे पनि आँखाले चाहिँ खोलिदेखाएको हुन्छ अरे।
हिजो आज हिन्दी गीत गाइँदैन, नाचिँदैन, किनभने हामी मनोरञ्जन र सङ्गीतमा, सङ्गीतमय मनोरञ्जनमा भनौँ न, सङ्गीतको मनोरञ्जनमा चाहिँ हामी आत्मनिर्भर बनेका छौँ। पहिला त हाम्रो गीत सङ्गीत पनि हुन्न थिएछ होइन, खालि हिन्दी गीतमा नाच्नुपर्ने। त्यसो भन्दा फेरि यहाँ मैले हिन्दीलाई चाहिँ ऊ भन्न खोजेको होइन, त्यस्तो अर्को अर्थ नलागोस्, मिडिया मार्फत पनि हुनुहुन्छ होइन। इन्डियन गीत सुन्नुपर्ने, त्यसमा नाच्नुपर्ने, अहिले त्यो छैन। र मनोरञ्जनको हिसाबले हामी आत्मनिर्भर बन्दैछौँ र उहाँहरू जस्ता चाहिँ नि होइन राष्ट्रिय कलाकारहरू, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूको चाहिँ then हो त्यो। हामीले उत्पादनको कुरा गर्छौँ, खालि चामल र आलु, दाल र प्याजको कुरा मात्रै होइन, गीत सङ्गीत पनि उत्पादन हो नि, होइन र? गीत सङ्गीत पनि उत्पादन हो। त्यो गीत सङ्गीतको उत्पादकहरू हुनुहुन्छ तपाईँहरू है। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू कलाकारहरूलाई जति पनि मेरो अगाडि हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ। वाद्यवादक मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही छैन यहाँ उहाँहरू सबै एक सा एक खतरा खतरा, मलाई त खतरा लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है? भविष्य उज्जवल छ है। अघि भर्खर यहाँ भन्दै हुनुहुन्थ्यो जित हार यो त्यो, सङ्गीतमा के को हार हुन्छ? हुँदै हुँदैन होइन। म त तपाईँको चाहिँ नि गायक सम्झिन्छु आफूलाई होइन। भनेपछि तपाईँहरू त महागायक हो। त्यसले गर्दाखेरि पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर मात्रै हुन्छ होइन, तर कोही पनि यहाँ हार्दैन है। तपाईँहरू सबै विजेता हो। देशको लागि गाउनु, पेटको लागि मात्रै नगाउनु।
कुरा बुझ्नुभयो नि? देशको लागि गाउनु है, देशको लागि गाउनुपर्छ। मनोरञ्जनको लागि मात्रै गाउनु हुँदैन, होइन? आफ्नो संस्कार, संस्कृति, आफ्नो भाषा, आफ्नो इतिहास र सभ्यताको लागि पनि गाउनु, ती कुराहरू छन्। माया पिरतीको गीत मात्रै नगाउनु, देशभक्तिपूर्ण गीतहरू पनि गाउनु। र मैले जुन खालको भोकल क्वालिटी, भोइस क्वालिटी देखेँ त्यो चाहिँ अत्यन्तै राम्रो छ। म हृदयदेखि तपाईँहरूलाई सम्मान गर्छु है। You all are winners. यहाँ कोही पनि तपाईँको लुजर र विनर भन्ने छैन, अल are winners हो, त्यस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि तपाईँहरू पर पर बसेर ताली बजाउनेहरूलाई पनि हृदयदेखि सलाम छ। गीत सङ्गीतलाई मन पराउनुहोस्। गीत सङ्गीतलाई मन पराउने मान्छे भावुक हुन्छ, भावुक मान्छे कोमल हुन्छ, कोमल मान्छे नैतिक हुन्छ, नैतिक मान्छे असल हुन्छ, असल मान्छे नै देशभक्त हो, होइन? हामी असल छैनौँ, ढुङ्गा जस्तो छौँ भने के फाइदा भयो त? गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीत मन पराउने अथवा गीत सङ्गीतसँग कुनै न कुनै कर्म गर्ने मान्छे कोमल हृदयको हुन्छ है। हामी अरूको दुःख देख्दाखेरि सघाउँ सघाउँ केही आफूलाई दुःख लाग्छ क्या, एटलिस्ट, होइन? We feel. तर हामीलाई गीत सङ्गीतदेखि टाढा छौँ भने हामी चाहिँ के हुन्छौँ भन्दा जर्रो बन्छौँ, ढुङ्गा जस्तो बन्छौँ। हुन त म ढुङ्गा धेरै बोक्छु, त्यो चिज हो। त्यसले गर्दाखेरि गीत सङ्गीतलाई माया गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। कार्यक्रम अत्यन्तै सफल भएको छ। भाइ बहिनीलाई मेरो तर्फबाट हृदयदेखि शुभकामना छ, बधाई छ। र अब धेरै कुरा त नगरौँ होला, अब फेरि धेरै के के भन्नु थाल्यो भन्नु होला। मलाई पनि गीतहरू चाहिँ थुप्रो मनपर्छ, मेरो गीतहरू थुप्रो छ है, तपाईँहरूले गाउनुपर्छ होला। म तपाईँहरूको यहाँ आयोजकसँग उयो गर्छु होइन, म तपाईँहरूलाई समय मिलाएर बोलाउँछु है। एउटा गीत लास्टमा गाउँ है त सबैले ल। परदेशीको सम्झनामा मैले एउटा गीत बनाएको छु क्या, फेसबुकमा मात्रै चल्छ तर बजारमा आउँदैन, खोला पाखा भिर पाखा श्रमदानको स्थलमा आउँछ। त्यो गीत चाहिँ छ, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाडुल्की लाग्दो हो भन्ने है। यो देशले
यो देशले
परदेशी तिमीलाई सम्झेको बेला
सम्झेको बेला
बाडुल्की लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला, कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सम्झिरहेको होला, खेतबारीले तिमीलाई सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। परदेशी तिमीलाई सम्झेको बेला बाटो कि लाग्दो हो। साँच्चै नै ती सम्पूर्ण परदेशीहरू जसले रेमिट्यान्स पठाएर हामी भात खाँदैछौँ, केटाकेटी पढाउँदैछौँ, देशमा कर तिर्दैछौँ र सरकार चलाउँदैछौँ, ती सम्पूर्ण परदेशीहरूलाई आज सम्झन चाहन्छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यति राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो र दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै र यो कार्यक्रम अत्यन्त भव्य रूपमा सफल भएको छ। यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई बधाई दिँदै र सम्पूर्ण कन्टेस्टेन्ट्सहरूलाई चाहिँ नि ब्राइट फ्युचरको होइन उज्जवल भविष्यको चाहिँ के अरे शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु र तपाईँहरूको समक्षबाट बिदा पनि हुने अनुमति चाहन्छु। धन्यवाद छ, नमस्कार, जय गीत, जय सङ्गीत।
.com।